च्याम्पन पकाएर।
हाई एभ्रिवान, नमस्ते, गुड इभिनिङ, कुनमानवा। फाइनली आज चाहिँ हाम्रो कपाल काट्ने कुरा भइरहेछ। यहाँ हेयर कटिङ गर्ने दाइ चाहिँ यहाँ हुनुहुन्छ क्या, बडी बिल्डर अनि सब छ यहाँ दाइसँग चाहिँ। कपाल यस्तो कटिङ भइरहेछ। यति महँगो पर्छ है, र दाइले फ्री हानिदिनुहुन्छ। म भए त पैसा हो, पैसा अरे।
फ्री होइन भाइ, पैसा पऱ्यो।
म सोचेको थिएँ फ्री हान्नुहुन्थ्यो, अब मलाई फ्री हान्ने भने अरूले फ्री हुने कुरा हुन्न होइन। अनि यहाँ सब मान्छेहरू चाहिँ ल्याम्बोर्गिनी चढ्ने हो क्या सबै। त्यो अगाडिको चाहिँ BMW हो, यो चाहिँ ल्याम्बोर्गिनी यो।
अच्छा।
ब्याट्री सकेर यो पछाडिको यो मोटर गार्ड चाहिँ बान्नु परिरहेको छ अलिअलि। ल जाऊ जाऊ, कहाँ जानु लाग्यो? पौडी खेल्न? पानी टाढो होला, अलि बाहिर बाहिर खेल्नु है, फेरि पोलेर मरौला। दाइ, कति कति बेला सक्यो काम?
मेरो हिजो राति 2 बजे यार। भाइले यो त भ्लगमा आउँदैन नि फेरि, यस्तो ए रेनकोट लगाएर।
के हुन नि, कपाल काटेर यस्तै भइहाल्छ नि।
Barber, original barber.
Original barber. यति बजी हुनु पर्यो।
Specially import from Nepal, Kathmandu, Tokha.
टोखाबाट सिधै कुरेर भएर यहाँ जापान आइपुगेको। मैले यहाँ अस्ति त्यो फर्सी रोपेको थिएँ, त्यो छैन फर्सी। फर्सी उम्रे नउम्रे फर्सी खायो, उम्रे लाग्थ्यो मैले। फाइनल गाइस, मैले चाहिँ यहाँ फर्सी रोपेको थिएँ कि अस्ति चाहिँ। अनि यहाँ साग रोप्दाखेरि चाहिँ यो साइड कोट्याएर फालेर अनि साग चाहिँ यति ठुलो भइसक्यो। यहाँको हाम्रो सेम्पाई दाईहरूले रोपेको साग। अब के भने सेम्पाई दाईहरू यो खाना नपाएर जाने भयो कि। अनि अब चाहिँ हामीले खाने हो कि। अनि यहाँ पनि छ साग यस्तरी, यति यति फलिसक्यो साग। त्यस्तै हो गाइस, हाम्रो त जापानमा साग रोप्या छ। हजुरको ठाउँतिर यस्तो जग्गा छ छैन? हामीले चाहिँ हजुर है। ए गाइस, हाम्रो डेली लाइफ यस्तै बितिरहेको हुन्छ। यहाँ पनि अर्को साग रोप्या, तर उम्रिया छैन, यी थोरै थोरै उम्रिया। यो रातवाला साग हो, यो जापानिज साग। हाम्रो डेली लाइफ यसै चिल भएर बितिरहेको छ है। ए म गएकोबाट 4 बजे छुट्टी भएको, अहिले कति 4:18 भयो। 4:05, 4 बजे छुट्टी भएको, 4:05मा चाहिँ म यहाँ आइपुग्यो। भनेपछि हाम्रो स्कुल कति नजिक छ भन्ने कुरा छोडिदियो कि अरू सिटीतिर भएको मान्छेहरूको 1 घन्टा 2 घन्टा त ट्रेनमै हिँडेर स्कुल जानुपर्छ। हाम्रो यस्तो मजा छ। अनि यो चाहिँ के रे? रेनकोट। आमा, कपाल पुरा मस्त भइसक्यो। त्यो दाइको पनि काट्ने।
रेनकोट।
यो रेनकोट लाउनु क्या?
भित्र जाँदैन।
अनि हाम्रो यहाँ जापानमा चाहिँ कस्तो हुन्छ भने चाहिँ, जापानमा चाहिँ के हुन्छ भने यो ग्यास हो, यो चाहिँ हामीले चुल्हा पकाउने ग्यास, दुईवटा ठुला ठुला ग्यास छ। यहाँबाट कति चलाएको छ भने देखाउँछ। अनि यहाँदेखि भित्र जान्छ दुईवटाबाट। अरूतिर चाहिँ त्यो डिसेम्बल के त्यो लाइनबाट भातहरू पकाउँछन् है, पकाउँछन्, हामीले त लाइनबाट पकाउँछौँ भन्छन् यता सिटीतिर भएको मान्छेले। हामीले चाहिँ ग्यास हुन्छ, मस्त ग्यासमा पकाउने हो है। हाम्रो किचन चाहिँ यहाँभित्र छ। हामीले अर्को कुरा, यी this is खोर्सानी, खोर्सानी हेर गाइस, खोर्सानी अझ यो चिसले गर्दा अलि यो बराबर थोरै थोरै फलिरहेको छ। अनि यो यति यति पिरो छ नि यो, म खाएर देखाइदिन्छु, यति पिरो छ। यो अलि चिप्पेर आउँछ, थोरै थोरै पिरो रहेछ। अनि यो चाहिँ अर्को सिमला मिर्ची भन्ने होला, यो तरकारी खाने होला। यस्तो रोपिरहेको छ। यहाँ धनियाँ छ, यहाँ साग छ। यस्तै हो हाम्रो, यस्तो मस्त मस्त सबै तरकारी लाउनु पाउँछ कि। सो गाइस, आजको भ्लग यति नै। हाम्रो म स्कुल बारी रुममै गएको, ब्याग यहीँ छ। अब 17 प्रो म्याक्स पाउन बित्तिकै भ्लग हान्ने कुरा भइसक्यो। अनि हाम्रो के छ थाहा छ? हाम्रो फोन गर्नलाई ऊ माथि टावर पनि छ, एन्टिना, यी एन्टिना टावर। यो चाहिँ हाम्रो नेपालमा पहिले पहिले पुरानो पुरानो CDM phone हुँदाखेरि चाहिँ माथि टुप्पामा राख्थ्यो नि त, हो त्यही हो कि। यहाँ यस्तो छ गाइस, त्यही हो। सो बाई गाइस, ल बाई हान्यौँ न यस्तो पारामा। तैँले काट्ने कपाल।
खतरा फ्लो हान्दै थिएँ कि मैले।
बब्बाल। So bye guys.